भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम पनि रहेछ यो। दार्चुलाको पुल भनौँ होइन, तपाईँको चाहिँ हामीले बनाउने पार्कहरू भनौँ, विभिन्न उसमा चाहिँ त्यताबाट पनि हामीले सकेको सहयोग गर्छौँ भनेर पैसा पठाइराख्नु भएको छ। यदि हामीले श्रमको अभियान नचलाएको भए किन पठाउनुहुन्छ, के को लागि पठाउनु? त्यो हिसाबले चाहिँ तपाईँको विदेश तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरा म अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त भन्दाखेरि प्रश्नै प्रश्न छ। भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ, सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गरौँ सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो। अब मैले एउटा हिजो लेखेको पत्र पढ्न चाहन्छु, पहिला बुरो नमान्नु होला। यो चाहिँ मैले शिक्षा मन्त्री मार्फत नेपाल सरकारलाई दिँदै गरेको खुल्ला पत्र भनेर हिजो लेखेको छु, त्यो अलिकति पढ्छु ल। हामी के गर्न चाहन्छौँ त शिक्षा मार्फत? यो श्रमलाई शिक्षामा नपुर्याइकन, शिक्षा भनेको पढाइ होइन गराइ हो भन्ने तर्क हो हाम्रो, होइन? हामी त पढी मात्रै रहन्छौँ, शिक्षा पढाइ होइन, खासमा गराइ हो शिक्षा भन्ने हिसाबले म एउटा पत्र तपाईँको चाहिँ के अरे सदनमा पनि यो कुरा अब उठाउँछौँ, हामी नै छौँ त्यहाँ होइन। मैले चाहिँ लेखेको छु, त्यो चाहिँ विषय चाहिँ शिक्षामा तात्विक परिवर्तन ल्याउने भन्ने विषय हो। प्रस्तुत विषयमा नेपालमा हामीले पढिरहेको शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिन नसक्दा बेरोजगारी बढेको छ। खाना, नाना र छानाको अभावले गरिबी व्याप्त छ। त्यही गरिबीको कारण बाध्य छन् नेपाली आपराधिक गतिविधिमा संलग्न हुन। भोको पेटले आदर्शको गीत गाउँदैन, नाङ्गो आङले राष्ट्रको इज्जत थान्दैन। बाध्यताले आज नेपाली अनैतिक क्रियाकलापमा समेत संलग्न हुन बाध्य छन्। शिक्षाले उत्पादन गर्न नजान्दा नसक्दा कुपोषण र आर्थिक मन्दी अनि अभाव झेल्दै गरेको यो देश अब उपरान्त विदेशीलाई किताबको भारी बोकाउने अपराध नगरोस्। बाउबाजेले घाँस दाउरा र नुन तेलको भारी बोकेर पालेको देशलाई किताबको भारीदेखि मुक्त गरेर अब उत्पादन र निर्माण, कला, साहित्य, आविष्कार र अन्वेषणमा विद्यार्थीहरूले लगाउनु पर्छ, लगाउनै पर्छ। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने, एवं रीतले धान, मकै, कोदो, गहुँ जस्ता अन्न फलाउन सके, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गर्नुपर्छ। डिग्रीको सर्टिफिकेट सिरानी लगाएर चन्द्रमा पुगेको सपना देख्ने विद्यार्थी उत्पादन गरेर विदेश पठाउने शिक्षा भन्दा यो देशको माटोमा उत्पादन गरेर त्यही उत्पादित कच्चा पदार्थलाई प्रशोधन गरेर उत्पादन गरी जीवन निर्वाह गर्ने र उत्पादन बढाई निर्यातमुखी अर्थतन्त्रसम्म पुग्ने शैक्षिक लक्ष्य राखेर काम गरौँ। शिक्षाले नै हो समाज बनाउने र बदल्ने। आजको शिक्षाले श्रम र श्रमिकलाई अपमान गर्ने मनोविज्ञान बनाउनु नै यो देशको दुर्भाग्य हो। शिक्षाले नै मान्छेको जीवन तय गर्ने भएकोले काम नलाग्ने किसिमको शिक्षालाई बिदा दिनुपर्छ, काम लाग्ने खालको शिक्षा लागू गर्नुपर्छ। आजको विश्वमा आदर्श होइन व्यवहार चाहिन्छ। कसको मनमा के छ भन्दा पनि कसको व्यवहारमा उत्पादन, विकास र अग्रगति छ त्यो नै सफल मानिने वर्तमान विश्वमा नेपाली युवाको लर्को देश खोज्दै विदेशीको पटक्कै चित्त बुझेको छैन मलाई, हामीलाई। हप्तामा 3 दिन मात्रै किताब पढाउनु पर्छ। अब बाँकीका 4 दिन श्रम, श्रमदान, कृषि, खेलकुद, सङ्गीत, सृजना, आविष्कार र अन्वेषणमा लगाउनुपर्छ विद्यार्थीलाई। यदि यो गर्न सके मात्र देश बदल्न सकिन्छ, अन्यथा गफै गफमा बित्नेछ जुनी। विदेशी ऋणको भारीले चल्न चटपटाउनै नसक्ने गरी किचेर मरिनेछ सबै भनेर यस्तो खालको लेख्दैछु। अलिक अनौठो अनौठो खालको हुन्छ मेरो पत्र। यो चाहिँ मैले बुझाउँदैछु पर। अब आज मैले यहाँ राखेँ। अब थुप्रै कुराहरू छन्, सबै कुरा भनेर साध्य नहोला।
त्यो दार्चुलाको पुलको कुरा गर्दै थिएँ अघि, त्यसमा त्यो पुल किन त्यहाँनिर चाहिँ तपाईँको चाहिने रहेछ भन्ने बारेमा मैले तपाईँलाई अलिकति अनुरोध गरेँ सुन्नका लागि। अब को को हामी गएका छौँ, को को गएका छैनौँ। खलङ्गा भन्ने ठाउँ रहेछ होइन, त्यहाँदेखि रिजर्भ गाडी मात्रै जाँदो रहेछ। त्यो दुमलिङ भन्ने ठाउँ जहाँ हामी पुल बनाउँदैछौँ त्यहाँ पुग्नलाई 15,000 लाग्दो रहेछ। एकतर्फी जाँदाखेरि 15,000, आउँदाखेरि 15,000, 30,000 तिर्नुपर्छ होला। हिँड्दै गयो भने 1.5 दिनमा मात्रै पुगिँदो रहेछ खलङ्गादेखि। रिजर्भ गाडी लगेर पनि आधी बाटोसम्म जाने, त्यहाँदेखि आधी चाहिँ फेरि हिँड्दै पर्दो रहेछ। त्यति टाढो बाटो तपाईँको चाहिँ नि खलङ्गा झर्नुभन्दा बरु पारिपट्टि भारतले फेरि चिल्लो बाटो बनाएको छ, पारिपट्टि चाहिँ महाकाली पारिपट्टि चाहिँ बरु त्यहाँ जोखिम मोलेर तारमा झुन्डेरै भए पनि पारी तर्ने, पारी तरौँ अनि पारी तरेर उताबाट फेरि तपाईँको चिल्लो बाटो जाँदाखेरि चाहिँ 1-1.5 घन्टामा पुगिहाल्दो रहेछ तल। त्यसो भएको कारणले गर्दाखेरि इलिगल्ली, लिगल्ली होइन रहेछ त्यो तुइनहरू सबै इलिगल्ली तपाईँको चाहिँ नि तुइन थापेर मान्छे तर्दा रहेछन् होइन, तपाईँको चाहिँ नि त्यो खालको बाध्यता रहेछ। यो सबै तुइनको कहानी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बाटो नपुगेर रहेछ। यदि पारिपट्टि भारतले निकालेकै जस्तो मजाको करिडोर निकालिदिने हो भने किन तुइनमा तर्थ्यो र मान्छे, किन तुइनमा तरेको त भन्दाखेरि चाहिँ अब 1.5 घन्टा 1.5 दिन लगाएर तपाईँको चाहिँ सदरमुकाम जानु अथवा बजार जानुभन्दा त बरु त्यताबाट जाउँ न भनेर चाहिँ चोरी तरिकाले होइन, लुकेर छिपेर इलिगल्ली मान्छे चाहिँ यात्रा गर्नु बाध्य रहेछ। अब कोही बिराम भयो भने होइन, त्यो बिरामीलाई पनि तुइन तारेर तुइनमा पठाउनु पर्ने रहेछ। झऱ्यो भने के हुन्छ? 38 जना जति मान्छेले ज्यान गुमाइसकेको रहेछ। प्रत्येक घर परिवारबाट कोही न कोही एकजना चाहिँ खसेर मरेको रहेछ। त्यस्तो बिजोग रहेछ। त्यसले गर्दाखेरि त्यसतर्फ ध्यान दिनका लागि सदनमा पनि यो कुरा मैले उठाइसकेको छु, फेरि म जोड दिनेछु। अब तपाईँको चाहिँ के अरे त्यो कोरिडोर खोलेर पुरा गर्नका लागि थुप्रै समय लाग्ला।